एक महिना अगाडिसम्म चाहिँ त्यो कालीमाटी सबै इन्डियाको उसले घर घर चाहिँ के भने त्यो सुई हानेको खरबुजा र चाहिँ के भने आफ चाहिँ के भने केरा पुग्दाखेरि चाहिँ कसैले पनि केही पनि नबोल्ने होइन। अनि अहिले चाहिँ यही सरकारको बेलामा यही भएर चाहिँ के भने त्यसै टाउका चाहिँ के भने घर हान्न पाइन्छ। हिजो त्यो खाएको थिएन र हामीले विकास भएन, केपी सरकारले केही कामै गरेन, दुई तिहाईको बहुमतको सरकार चाहिँ के भने निकम्मा भयो भन्ने कुराहरू चाहिँ यी चाहिँ सहरमा बस्ने केही मान्छेहरूले गर्ने कुराहरू हुन्, आम जनताले ती कुरा गर्दैन।
यो कमिसन तन्त्रवादी चाहिँ सरकार हो यो है। यसले गुठीको लाई मात्रै होइन, हाम्रो धर्म संस्कृतिहरूलाई चाहिँ मास्नलाई चाहिँ के भने यसले यस्तो खालको चाहिँ कार्यक्रम ल्यायो भन्ने मलाई लाग्छ।
यसलाई मैले जे गरे पनि हुन्छ भन्ने दम्बी हटले गर्दाखेरि यो क्रमशः पतनोन्मुख उसमा गइरहेछ।
त्यो चोरहरूभन्दा पनि गए गुज्रीको नेताहरू छ जोसँग नैतिकतै छैन, त्यसले नीति बनाउँछ, त्यो नीति चाहिँ जनतालाई चाहिँ लागू होस् भन्छ, त्यो जनता स्वीकार्दैन नि।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ र यति बेला हामी आइपुगेका छौँ काठमाडौँको भ्रिकुटी मण्डपको यस ग्राउन्डमा, जहाँ चाहिँ हामी आम सर्वसाधारणको जनधारणा बुझ्दै हिँडेका छौँ कि पछिल्लो समय सरकार किन विवादित बनिरहेको छ र जति पनि सरकारले विकासका योजनाहरू अगाडि ल्याएका छन् ती योजनाहरू जनतालाई किन चित्त बुझेको छैन भन्ने विषयमा आज हाम्रो रिपोर्टिङ रहनेछ। सो आउनुहोस् बुझौँ आजको जनधारणा। स्वागत छ तपाईँलाई केन्द्रबिन्दुमा।
हजुर,
यो सरकार चाहिँ पटक पटक पछिल्लो समय विवादित बनिरहेको छ, सो यस विषयमा तपाईँको धारणा के छ?
अब यो भन्नुहुन्छ भनेदेखि वास्तवमा अहिलेको सरकार छन त दुई तिहाई बहुमतमा आएको सरकार हो। जनताले ठुलो विश्वास गरेर यसलाई चाहिँ सरकारमा पठाएको दुई तिहाई भोट दिएर। तर यसलाई दुईवटा कुराले यसले चाहिँ एउटा त दम्ब, यसलाई मैले जे गरे पनि हुन्छ भन्ने दम्बी हटले गर्दाखेरि यो क्रमशः पतनोन्मुख उसमा गइरहेछ। त्यसै किसिमले चाहिँ तपाईँको अहिलेका जति पनि क्रियाकलापहरू एकपछि अर्को गरेर यो आफू फेलियर हुने किसिमले यो तल तल झरिरहेछ। यसले कुरा चाहिँ गर्ने, काम नगर्ने, सबभन्दा खराबी उसको के छ भने कुरा ठुला गर्ने, काम केही पनि नगर्ने। र चाहिँ एउटा छिमेकी अथवा चाहिँ शक्ति राष्ट्रले अलिकति दबाब दिने बित्तिकै जे पनि गर्न चाहने, त्यही कुरा देखिया छ। अब त्यसले गर्दाखेरि जनतालाई चाहिँ तपाईँको एकदमै मारमा यो विष, अब यो तरकारीकै कुरा लिने हो भने अहिले सबभन्दा ठुलो विषादीवाला तरकारीहरू भित्रिरहेछ। यसले त तपाईँको दिनानुदिन हजारौँ हजारौँ लाखौँ नेपालीहरूलाई क्यान्सर रोग, अनेक किसिमका रोगहरू यो विषादी मार्फत भित्रिया छ। यसले त राम्रो गर्दैन मुलुकका लागि त।
पछिल्लो समय चाहिँ जुन इन्डियाबाट चाहिँ तरकारीहरू विषादी परीक्षण नगरिकनै भित्राइरहेका छन् र त्यसलाई चाहिँ सरकारले कुनै पनि एक्सन लिएको छैन, त्यसलाई रोकेको छैन, त्यो चाहिँ किन जस्तो लाग्छ तपाईँलाई?
आजसम्म काठमाडौँमा आधाभन्दा बढी तरकारी चाहिँ अस्तिसम्म चाहिँ त्यही विषादी थियो कि के थियो त्यो खाँदा यहाँ कसैलाई केही भएन। अनि अहिले आएर चाहिँ के भनेदेखि त्यो म पख है, म अलिकति चाहिँ के भने व्यवस्था गर्छु, चाहिँ के भने त्यो गर्ने हाम्रो चाहिँ के भने त्यो के अरे जनशक्ति पनि पुगेन, हाम्रो त्यो चाहिँ के भने वैज्ञानिक परीक्षण गर्ने उपकरण पनि पुगेन, पख है भनेको छ सरकारले। कहाँ त्यो चाहिँ के भने मैले सबै ल्याउँछु भनेको छ र त एक महिना अगाडिसम्म चाहिँ त्यो कालीमाटी सबै इन्डियाको उसले घर घर चाहिँ के भने त्यो सुई हानेको खरबुजा र चाहिँ के भने आफ चाहिँ के भने केरा पुग्दाखेरि चाहिँ कसैले पनि केही पनि नबोल्ने होइन। अनि अहिले चाहिँ यही सरकारको बेलामा यही भएर चाहिँ के भने त्यसै टाउका चाहिँ के भने घर हान्न पाइन्छ। हिजो त्यो खाएको थिएन र हामीले यो चाहिँ के भने यो इस्यु नपाएर उठाएको विषय मात्रै हो। अब विवादमा घरिघरि आउने भन्ने कुरामा चाहिँ अब जहाँसम्म हो त्यो सरकार हिजो राजनीति गरेर चाहिँ के भने हिँडेको सरकार हो, शासन सत्ता चलाउने चाहिँ उसको ढङ्ग पुगेको थिएन, आइडिया थिएन, अहिले भर्खर सिक्दैछ। त त्यसले गर्दा कतिपय कुरा सरकारले आफूले नबुझेका कारणले गर्दाखेरि पनि त्यो के भने विवादमा आएको हो। तर उसले विवादमा आए पनि त्यो के भने करेक्सन गर्दै लगिराखेको छ। जस्तो तपाईँको अस्ति गुठी विधेयक चाहिँ फिर्ता लियो होइन, त्यस्तै अरू विवादमा जति कुराहरू आइरहेका छन् ती कुराहरू पनि उसले बिस्तारै करेक्सन गर्दै लैजान्छ। तर जहाँसम्म चाहिँ नि के भने सरकार असफलै भयो, यो चाहिँ के भने कामै नलाग्ने भयो भन्ने कुरा चाहिँ यो सहरिया बुर्जुवाहरूले गर्ने कुरा हो होइन। विकास भएको छ कि छैन गाउँमा गएर हेर्नुपर्छ, कुरा बुझ्नु भएन। त त्यसले गर्दाखेरि चाहिँ नि अब सरकारले कहाँ कमी कमजोरी भनेको कुरा मान्छेबाट मानवीय चाहिँ के भने गल्ती होइन, कमजोरी हुन्छन्, त्यो स्वाभाविक हो होइन। मानवीय चाहिँ के भने त्यो एउटा चाहिँ के भने विशेषता हो।
तर विकास भएन, केपी सरकारले केही कामै गरेन, दुई तिहाईको बहुमतको सरकार चाहिँ के भने निकम्मा भयो भन्ने कुराहरू चाहिँ यी चाहिँ सहरमा बस्ने केही मान्छेहरूले गर्ने कुराहरू हुन्, आम जनताले ती कुरा गर्दैन।
सरकारको पछिल्लो काम कारबाहीको सम्बन्धी तपाईँको धारणा के छ? सरकारले आफ्नो काम कारबाही कसरी पुरा गरिरहेको छ?
सरकार चाहिँ यो दुई तिहाईको सरकार भनेर जुन चाहिँ नि घमण्ड छ, यो चाहिँ घमण्ड अलिकति चाहिँ नि मूर्त रूप जनतालाई सेवा दिएर मूर्त रूप लिइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो। किन हरेक कुराहरूमा निर्णय गर्ने अनि पछाडि ब्याक हट्ने, जस्तै सिन्डिकेट हटाइ भन्ने, हटाउँछु भनेर लाग्ने, हटाइ भन्ने भनिदिने, खालि झुट कुराहरू, धुलोको कुरा, धुलो हटाइ भन्ने, ब्याक हटिदिने। अब त्यो चाहिँ नि खास चाहिँ नि गलत संस्कार चाहिँ सरकारले लियो सुरुदेखि नै। अब त्यो कारणले गर्दाखेरि उसले काम गर्न सकेन। जस्तै अब विषादीको कुरा म गर्छु भनेर निर्णय गर्ने, पछाडि हटिदिने, जनतालाई चाहिँ नि गर्छ कि भन्ने एउटा आश जस्तो देखाइदिने, पछि चाहिँ नि ब्याक हटिदिने। यो चाहिँ नि अलिकति सरकारको निरीहपन। अब गर्नै नसक्ने काम गर्छु भनेर निर्णय किन गर्ने र किन पछाडि हट्ने?
सरकारका पछिल्ला जति पनि विकासका योजनाहरू छन् कुनै पनि पुरा भएका छैनन्, चित्त बुझ्दा छैनन् र त्यस सँगसँगै पटक पटक चाहिँ विवादित भइरहेका छन्। जनता एउटा कुरा भन्छन्, सरकार अर्को कुरा गर्छन्। सो यस सम्बन्धी तपाईँको विचार के छ, धारणा के छ? किन एउटै हुन किन मिल्न किन नसकेको?
सरकारको नीति योजनाहरू छन् नि, जति विकास योजना, जुन कुनै योजना नीति नियमहरू निर्माण गर्दाखेरि त्यो असल नियतले निर्माण गरिराखेका छैन। त्यो नीति निर्माणकर्ता नै के छ त भनेदेखि एक किसिमले चाहिँ एउटा हामीले चाहिँ राजनीतिभन्दा बाहिरका उसबाट भन्यो भने ती गलत पोएबीबाट चाहिँ सञ्चालित हुन्छन्, परिचालित हुन्छन्, स्वार्थ केन्द्रित चाहिँ त्यो नीति निर्माण बन्छन्। त्यो स्वार्थ केन्द्रित नीति निर्माणहरू चाहिँ योजनाहरू बनाइन्छ, बनाएपछि त्यो कार्यान्वयनमा जान सक्दैन। अनि त्यो कानुनहरू बनाउँछ उसले, कानुनहरू त्यो कानुन कसले, नैतिक नेताहरूले बनाउने हो नि। नीति निर्माण, असल नीति निर्माण जसले गर्छ त्यसलाई चाहिँ नेता भनिन्छ। यहाँ चाहिँ के छ भने त्यो चोरहरूभन्दा पनि गए गुज्रीको नेताहरू छ जोसँग नैतिकतै छैन, त्यसले नीति बनाउँछ, त्यो नीति चाहिँ जनतालाई चाहिँ लागू होस् भन्छ। त्यो जनता स्वीकार्दैन नि, जनता त असल छ नि, जनता त असल नीति निर्माणको खोजीमा छ नि। त्यसले गर्दा जनता चाहिँ त्यसलाई स्वीकार्य छैन, किनभने चोरले बनाएको नीति भएको हुनाले हरेक बेनिफिट खोज्छ नेताले। युरोप अमेरिकातिर त्यस्तो असल देशमा चाहिँ प्रधानमन्त्री बसमा चढेर अस्ति पोर्चुगलको एउटा प्राइम मिनिस्टर वडा कार्यालयमा काम लिन ऊ गइरहेको थियो, तर यहाँ चाहिँ एकपटक मन्त्री भयो अथवा एकपटक गृहमन्त्री भयो, एकपटक प्रधानमन्त्री भयो भने उसलाई चाहिँ सात पुस्तालाई चाहिँ त्यो करप्ट गरेर राखेको एउटा सामन्त बन्छ, एउटा नैतिक हराम बन्छ। त्यसले गर्दाखेरि त्यो नीति निर्माण, त्यो विकास योजनाहरू निस्वार्थ बन्न सकेनन्, निस्वार्थी रूपमा जान सकेनन्। जस्तो मेलम्ची नै हेर्नुहोस् न, 73मा चाहिँ मेलम्ची खानेपानी ल्याउँछु भनेर भन्ने त्यो यहीँ छन्, यही सरकारमा छन्, यहीँ बसिरहेछन्, तर किन कार्यान्वयन भएन भने उनीहरूको कमिसन भ्रष्टाचारको चाहिँ त्यो चङ्गुलभित्र चाहिँ उनीहरू फसेको छ। त्यसले गर्दा त्यो आफूलाई बेनिफिट भएन, त्यो जनतालाई दिँदैन उसले।
सरकारले चाहिँ विषादी परीक्षण नगरिकनै इन्डियाबाट धेरै तरकारीहरू आयात गरिरहेको छ र यसमा चाहिँ सरकारले किन एक्सन लिन नसकेको होला जस्तो लाग्छ?
एउटा त हाम्रो देशको लिडरहरू स्वाधीन छैन, पराधीन छ। कुनै देशको एउटा आयातित मात्र नेता बन्न सक्छ, जसले निस्वार्थ चाहिँ उसले राजनीति गरे हुन्छ त्यो नेता बन्न सकिरहेको छैन। त्यसको परिधिभित्र बसेर, देशको जनताको परिधिभित्र बसेर जनताका असल चिजहरूलाई चाहिँ उठाएर लिएर जान उनीहरू सकेन। नसकिसकेपछि किन निस्वार्थ भइदिया भए त त्यसलाई परीक्षण गर्थ्यो, यो चाहिँ विषाक्त हो, जनहानिकारक चिजहरू हामीले प्रयोग गर्नुहुन्न भनेर डटेर लड्थ्यो नि। किनभने उनीहरूले बनाइदिएका छन्, उनीहरूले लालन पोषण गरेका छन्, उनीहरूकै चङ्गुलमा फसेका छन् भनेदेखि उनीहरूको विरुद्धमा कहाँ जान सक्छ?
सरकारको पछिल्लो समयका जति पनि विकासका योजनाहरू छन् कुनै पनि जनताहरूलाई चित्त बुझ्दो भएका छैनन् र पटक पटक विवादित पनि भइरहेका छन्। सो यस सम्बन्धी तपाईँको विचार धारणा के छ?
निश्चय पनि सरकारले ल्याएका गरेका गतिविधिहरूमाथि जनताले प्रश्न चिन्ह खडा गरेका छन्, प्रश्न गरेका छन्। तथापि जनताले प्रश्न गरेका जस्तै बाहिर मिडियामा हल्ला भए जस्तै विषयवस्तु त्यस्तो चाहिँ होइन। फेरि सरकारले सकारात्मक ढङ्गले नै केही कामहरू गरिराखेको छ। विकास निर्माणका कुराहरूलाई पनि केही नै नगरेको भन्ने कुरो भएन। तथापि सरकारका पछिल्ला निर्णयहरू अलि हचुवाको भरमा चाहिँ त्यो विधेयकहरू आउने अनि त्यसलाई चाहिँ तुरुन्तै चाहिँ फेरि चाहिँ फिर्ता लिइहाल्ने जस्तो चाहिँ देखिएको छ, त्यो चाहिँ त्यति राम्रो सङ्केत होइन, त्यस्तो नहुनु पर्थ्यो।
ओके, अहिले पछिल्लो समय एकदमै चर्चामा आएको विषय हो कि सरकारले विषादी परीक्षण नगरिकन इन्डियाबाट धेरै तरकारीहरू नेपाल भित्राइरहेका छन्। सो यस सम्बन्धी सरकारले एक्सन लिनुको रिजन नलिनुको रिजन चाहिँ के हो जस्तो लाग्छ?
होइन, यो विगत अगाडिदेखि नै इन्डियाबाट चाहिँ खाद्य पदार्थहरू जस्तो चाहिँ तरकारी फलफुलहरू नेपालमा त आइरहने कुरो त हो, हामीले देखिरहेको कुरो अहिले मात्रै होइन नि त, यो त विगत 5, 7, 8, 10 वर्ष अगाडिदेखि मात्रै पनि होइन, धेरै वर्ष अगाडिदेखि नै आउने गरेको हो। हामी कहाँबाट निर्यात हुने वस्तुहरूमा चाहिँ इन्डियाले धेरै नै कडी कडाउ गर्ने होइन, त्यसलाई त्यो परीक्षणको नाममा चाहिँ नेपाली व्यापारीहरूले चाहिँ दुःख पाउने कुरो चाहिँ सुनिँदै आएको कुरो हो। अब अलिकति यो भारतको हेपा प्रवृत्ति पनि धेरै पहिलादेखि नै नेपालमाथि चाहिँ उनी गरिआएकै हो। तर यो कुरो एकाएक चाहिँ नेपालमा उपयुक्त चाहिँ यो यन्त्र पनि यसलाई चाहिँ यो विषादी चाहिँ परीक्षण गर्ने प्रयोगशाला पनि हामी कहाँ नभएर हामी तयारीमै छौँ भन्ने चाहिँ नेपाल सरकारको कृषि मन्त्रीले पनि चाहिँ हालसालै हिजो सायद त्यो एउटा वक्तव्य जारी गर्नुभएको छ होइन। अब यो चाहिँ दुःखद कुरा हो, यो परीक्षण हुनुपर्छ। हामीबाट गएका चिजहरू पनि भारतले परीक्षण गर्छ, गर्नुपर्छ। उनीहरूबाट आएका खाद्य वस्तुहरू तरकारी फलफुलहरू पनि अखाद्य छन् भने त्यो परीक्षण गरेर खान पाउने उपभोक्ताको अधिकारको कुरा पनि हो। सरकारले त्यसलाई अविलम्ब छिटोभन्दा छिटो अब त्यसलाई चाहिँ एउटा त्यो परीक्षण गरेर चाहिँ उपभोक्ता सामु पुर्याउने कुरालाई ध्यान दिन्छ, ध्यान दिन जरुरी छ, ध्यान दिन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ।
सरकार चाहिँ पछिल्लो समय एकदमै विवादित बनिरहेको छ। जति पनि विकासका योजनाहरू अगाडि ल्याएका छन् कुनै पनि पुरा भएका छैनन्। सो यस सम्बन्धी तपाईँको धारणा के छ?
यस्तो योजनाहरू आइरहेका छन्, योजनाहरूलाई अलिकति दूरगामी भएर सोचेर नगरेको जस्तो छ कि कस्तो खालको छ। एकदम ठुलो ठुलो योजनाहरू ल्याउने, तर तिनीहरू चाहिँ दीर्घकालीन रूपमा अगाडि अगाडि बढ्दै जाँदाखेरि तिनीहरू चाहिँ आफै फेल खाने, आफै ल्याएका निर्णयहरूलाई चाहिँ आफै फेल खाने जस्तो भइरहेको छ। यसमा चाहिँ सरकार परिपक्व तरिकाले निर्णय नगरेको जस्तो लाग्छ मलाई। जस्तो तपाईँको अहिले यो विषादीको प्रकरण छ नि, जुन इन्डियाबाट तरकारी आउने चाहिँ पहिला एकदम राम्रो निर्णय गरेको, सबै जनताहरू बरु हामी चाहिँ तरकारी इन्डियाको तरकारी नखाएर 2-4 रुपियाँ बढी तिरेर भए पनि नेपाली तरकारी खान्थ्यौँ, बरु तरकारीहरू कम गर्थ्यौँ, तर इन्डियाको तरकारी बहिष्कार गर्नको लागि हामी जनताहरू रेडी थियौँ। तर पछिल्लो समयमा आएर के गरे भन्दाखेरि जनताको यत्रो सपोर्ट हुँदा हुँदै पनि जुन चाहिँ आफूले गरेको निर्णय आफैले उल्टायो नि, यसमा चाहिँ आपत्ति छ मेरो।
जुन आइफा अवार्डको कुराकानी गर्नुपर्दाखेरि जुन आइफा अवार्ड नेपालमा हुँदा नेपालको पर्यटन क्षेत्रलाई पनि एकदमै धेरै राम्रो हुने थियो, तर पहिला गर्ने भनेर पछि फेरि नगर्ने निर्णयमा सरकार पुग्यो। यस सम्बन्धी चाहिँ तपाईँको के?
आइफा अवार्ड नगरेकै राम्रो लाग्यो मलाई, किनकि त्यत्रो त्यत्रो लगानी गरेर आइफा अवार्ड गर्नभन्दा त्योभन्दा अरू सानो लगानीले पनि टुरिज्म भित्राउनको लागि अरू विज्ञापन पनि गर्न सकिन्छ, अरू थुप्रै मिडियाहरूबाट विज्ञापन गर्न सकिन्छ। आइफा अवार्ड नै गर्नुपर्छ भन्ने छैन। आइफा अवार्डमा हाम्रो ठुलो रकम खर्च हुन्छ त्यसमा, त्योभन्दा अझै सानो रकमले चाहिँ हाम्रो टुरिस्टहरू के कस्तो छ, कस्तो कस्तो टुरिज्म एरियाहरू छ, त्योहरूको बारेमा चाहिँ मजाले अरू प्रोग्रामहरूबाट पनि मजाले प्रचार गर्न सकिन्छ। आइफा अवार्ड नगरेकै ठिक छ मेरो विचारमा चाहिँ।
ओके, तपाईँको विचारमा आइफा अवार्ड गर्न सक्ने क्षमता अहिले नै हामीसँग भइ नसकेको हो?
अहिले नै क्षमता नभएको भन्दा पनि त्यो बजेटलाई चाहिँ अन्त हामीले सदुपयोग गर्न सक्छौँ नि त। हामीले त्यसमा गर्नै नसक्ने भन्ने चाहिँ होइन, गर्न चाहिँ सक्छ, तर त्यो बजेटले त्यो हाम्रो प्रायोरिटीमा अहिले त्यो आइफा अवार्ड छैन।
सरकारका पछिल्ला निर्णयहरू कुनै पनि पुरा भइरहेका छैनन्। निर्णय लागू हुने र निर्णय फेरि स्थगित हुने त्यस्ता क्रमहरू जारी नै छन् र जनतालाई चित्त पनि बुझिरहेको छैन। सो यस सम्बन्धमा तपाईँको धारणा के छ? आखिरमा किन यस्तो भइरहेको छ जस्तो लाग्छ?
अब यस सम्बन्धमा अब हेर्नुपर्दाखेरि अहिले जुन भइरहेछ, अहिले घटिरहेछ, जुन सरकारले जुन बोलिरहेको छ, काम कुराहरू जुन बोलिरहेको छ, त्यो बोलेको कुराहरू जुन एप्लाई गर्न सकिरहेको छैन अहिले होइन। हेर्दाखेरि सबै त्यही देखिन्छ होइन। अनि अहिले कन्टेक्समा अब हेर्दाखेरि अब जस्तै सिचुएसनहरू धेरै छ, जस्तै अब यो मास्कको कुराहरू, यो अब जस्तै फर इक्जाम्पलको लागि एउटा हुन्छ नि अहिले इन्स्टेन्ट घटेको घटनाहरू, जस्तै अहिले मास्क लाएर हिँड्नु, जुन यो काठमाडौँ सहरलाई एउटा हरियाली, धुलो फोहोर मैलायुक्त सहर भनेर जुन बोलीमा जुन त्यो थियो होइन, त्यो अहिले हेर्दाखेरि सबै हेर्नु होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, सबै मास्क लाएर होइन आँखा मात्रै देखाएर हिँडिरहेको छ मान्छेहरू होइन, त्यस्तो सिचुएसन छ। अनि अब त्यही हो, अब सरकारको अब त्यो मास्क लगाएर हिँड्नु भनेको त अब एउटा सरकारले एउटा च्यालेन्ज नै हो नि त। जुन उहाँले भन्नुभएको कुराहरू त जुन एप्लाई भएको छैन।
पछिल्लो समय अहिले केही दिन अगाडिदेखिबाट मात्रै नेपालमा चाहिँ परीक्षण बिना नै तरकारीहरू भित्राइरहेका छन् होइन सरकारले, तर त्यसमा कुनै पनि एक्सन लिएको छैन। सो यस सम्बन्धमा के लाग्छ? त्यो विषादीबाट त नेपालीलाई अब विभिन्न कारणका रोगहरू पनि लाग्न सक्छन्, त्यस सम्बन्धी सरकारले किन ध्यान नदिएको छ?
हो, एक्ज्याक्टली मलाई पनि यो एन्सर चाहिँ दिन मन लागिरहेको थियो। यो सरकारले जुन यो विषादीयुक्त ऊ छ होइन, सुरुमा सरकारले नै अब मान्छे माथिल्लो स्तरमा जुन हुनुहुन्छ अहिले होइन, उहाँहरूले नै भन्नुभएको थियो के थियो भनेपछि यो विषादी परीक्षण गरेर मात्र तरकारी फलफुल जे हुन्छ त्यो नेपालमा भित्राउने भन्ने कुरा थियो सुरुमा होइन। अनि त्यसपछि पछि के भयो, पछि तत्काल त्यो चेन्ज भयो क्या। अनि तत्काल चेन्ज भयो, पछि त्यो परीक्षण नगर्ने भन्ने कुरो आयो होइन। त्यो मलाई एकदम एकदम चित्त दुखेको कुरा हो होइन। एउटा नेपालीको लागि एउटा अब इन्डियाबाट आउने, त्यो पनि एउटा नेपाल बाहिरबाट आउने फलफुल तरकारीहरू हो होइन। मित्र राष्ट्र भनेर एउटा देखावटीमा मित्र राष्ट्र छ इन्डिया र नेपालको होइन, के थाहा उनीहरूले होइन एउटा त्यो त फलफुलहरूमा जे होस् विषादीयुक्तहरू जो हामीलाई रोगी गराउने, हामीलाई बिमारी गराउनेहरू त्यस्तोहरू पनि त हुनसक्छ होइन। अब यो चाहिँ मेरो विचारमा है।
नेपाल सरकार अहिले पछिल्लो समय एकदमै विवादित बनिरहेको छ, घरि गुठीको कारणले, अहिले पछिल्लो समय आएर यो तरकारीको कारणले पनि विवादित भइरहेको छ। सो यस सन्दर्भमा तपाईँको धारणा के छ?
यसमा के छ भने धार्मिक र सामाजिक परिवेशलाई चाहिँ के भनेदेखि अलिकति छलफल गरेर ती गुठियार र पुराना अनुभवी मान्छेहरूलाई चाहिँ राखेर अनि त्यसको त्यो विधेयक ल्याएको भए यो सफल हुन्थ्यो। यो त के गरियो भने हचुवाको भरमा सरकारले चाहिँ यो धर्मलाई नै अलिकति चाहिँ के भनेदेखि हिन्दू धर्ममाथि चाहिँ प्रहार गर्नलाई, हिन्दू धर्म र संस्कृतिलाई नै प्रहार गर्नलाई यो सरकार लागिपरेको छ र त्यही सोचमा चाहिँ यो चाहिँ गुठी विधेयक ल्याएको हो। यो कमिसन तन्त्रवादी चाहिँ सरकार हो यो है। यसले गुठीको लाई मात्रै होइन, हाम्रो धर्म संस्कृतिहरूलाई चाहिँ मास्नलाई चाहिँ के भने यसले यस्तो खालको चाहिँ कार्यक्रम ल्यायो भन्ने मलाई लाग्छ।
सरकारको पछिल्लो विकासका योजनाहरू पनि कुनै सफल भइरहेका छैनन् र पटक पटक बेला बेलामा विवाद भइरहेका छन्। सो किन यस्तो भएको होला?
अब विवाद कसरी हुँदैन, राज्य चलाउने कुरा चाहिँ के भनेदेखि सबभन्दा मेजर कुरा प्रधानमन्त्रीको चाहिँ ठुलो दायित्व हुन्छ। सरकारको हेड अफ मिनिस्टर भनेको चाहिँ प्रधानमन्त्री हुन्। प्रधानमन्त्री बकबस गर्छन् जनताका चाहिँ के भने आधारभूत कुराहरू, भौतिक निर्माणका कुराहरू होइन, यस्ता कुराहरूमा चाहिँ के भनेदेखि अलिक गहिरो चिन्तन गरेर एउटा मेकानिजम छ यहाँ होइन। यो विकास निर्माण गर्ने त प्रधानमन्त्री त होइन, मेकानिजम छ, कर्मचारी तन्त्र छ, अब हरेक चाहिँ के भनेदेखि चाहिँ मेकानिजमहरू छ, पैसा छ, प्रपर्टी छ, मन्त्रालयहरू छ, स्थानीय सत्ताहरू छन्। त्यसलाई चाहिँ मेकानिजमको रूपमा चाहिँ अगाडि सारेर चाहिँ अगाडि गर्नुपर्नेमा प्रधानमन्त्री बकवास गर्छन्, नचाहिने नचाहिने कुरा गर्छन्। सानातिना कुराहरूलाई चाहिँ के भनेदेखि एउटा मेकानिजमलाई आफ्ना कर्मचारी तन्त्रहरूलाई चाहिँ राम्रोसित चाहिँ के भनेदेखि निर्देशन दिएर, सुझाव सल्लाहहरू दिएर अनि बजेटको व्यवस्था गर्ने भने राष्ट्रिय उन्नति हुन्छ। यसरी बकवासको रूपमा त चाहिँ हुँदैन। यो सरकारले मेरो विचारमा चाहिँ विकास निर्माण मात्रै होइन, यो सरकारले चाहिँ के भने राम्रो कुनै पनि काम गरेको मैले देख्दिनँ र मलाई विश्वास पनि लाग्दैन सरकार।
हजुर, धेरै धेरै धन्यवाद।